नमस्कार, म राजन कोईराला। युट्युब च्यानल ब्राइट नेपाल कम्युनिटीको तर्फबाट आज हामी बोली जनताको कार्यक्रम लिएर उपस्थित भएका छौँ। सदा झैँ नयाँ नयाँ कुरा ल्याउने क्रममा आज हामीले यो विश्व जगतमा कोरोना भाइरसले के कति क्षति पुर्याइरहेको छ र नेपालमा पनि यसले कति सम्भावनासम्म हामीलाई जोखिम पुर्याउने छ र हाम्रो जनताहरू कसरी यसमा चाहिँ सजगता अपनाइरहेका छन् भन्ने विषयमा बोली जनताको कार्यक्रममा उहाँहरूकै बोली सुन्नको लागि तपाईँ तयारी हुनुहोस्। अब सुन्नुहोस् जनताको बोली।
भँडेल बुढाथोकी हो। यो अहिले देशभरि फैलिरहेको यो जुन कोरोना भाइरसले चाहिँ सबैलाई अलि संक्रमित बनाइरहेछ, यसबाट जोगिनुपर्छ। यो कोरोना भाइरसले चाहिँ देशभरि आतङ्कित मचाइरहेको भएर अब यो नेपालमा पनि केही हल्लाहरू छन्। यसको रोकथामको लागि चाहिँ हामीले भिडभाडमा नजाने, माछा मासु खाँदाखेरि पखालेर राम्रोसँग उसिनेर खाने, बच्चाहरूलाई पनि आफूले जानेका कुराहरू सिकाउने, मास्क लगाउने, तातो पानीहरू खाने, चिसोबाट बच्ने, जुन हाम्रो यो हात मिलाउने चलन छ, साथीभाइसँग हग गर्ने बानी छ, त्योबाट चाहिँ अलिकति परै बसौँ। जुन यो अहिले यो होली सुरु हुन लागेको छ, यो होलीमा चाहिँ भिडभाडमा नजाने, पानीहरू नखेल्ने, फोहोर कुराहरू समाएपछि साबुन पानीले हात धुने, माछा मासु खाँदाखेरि राम्रोसँग उमालेर खाने, सागसब्जीहरू पनि राम्रोसँग केलाएर खाने। यो कोरोना भाइरसबाट बच्नको लागि चाहिँ हामीले विभिन्न किसिमको यो समाचारहरू पाइरहेको छौँ। यसलाई ध्यान दिएर हेर्ने र सदुपयोग गर्ने, बच्चाहरूलाई आफ्नो आफन्तहरूलाई सिकाउने, छरछिमेकमा सिकाउने, भिडभाडमा नजाने, यदि जानु परेछ भने पनि मास्क लगाएर जाने। यो भोज पार्टीहरू जुन यो हाम्रो देखावटी यो भोज भतेरहरू छ त्यसमा पनि अलि कमै गर्ने। यति नै हो मैले जानेको चाहिँ। हस्त, नमस्ते।
नमस्ते, मेरो नाम रामगोपाल तसी हो। अहिले जुन मार्केटमा अहिले जो कोरोना भाइरसको बारे आइरहेको छ विभिन्न, त्यसको बारे भिडभाडमा नजाने, हाच्छिउँ गर्दाखेरि भनौँ न रुमालहरू सेफ्टीहरू युज गर्ने, अरू सकेसम्म अझ हुलकुलहरूमा नजाने। हाम्रो त भक्तपुरमा विशेष गरी जात्राहरू भिडभाडमा कम गर्ने, भोज भतेरतिर, अरू स्कुलहरूको जुन अहिले भइरहेछ नोटिसहरू पनि जारी भइरहेछ, चाँडै के भन्छ स्कुलहरूको एक्जामहरू पनि चाँडै सिधाउने, अब स्कुलको प्रोग्रामहरू पनि नगर्ने। अब गर्दाखेरि जे होस् कोरोना भाइरसको जुन सोसल मिडियामा जानकारी भए अनुसारले आफ्नो सेफ्टीहरू अपनाउने। अब भिडभाड भन्दा हस्पिटलहरू जाँदाखेरि पनि भिडभाड भइरहेको हुन्छ, त्यहाँ पनि सकभर मास्क युज गर्ने। अब साथीभाइ भेट्दाखेरि पनि टाढैबाट अलि सकभर नमस्कार गर्ने, हात साथ नमिलाउने, आफ्नो सेफ्टीहरू चाहिँ युज गर्ने। हस् त, नमस्ते, धन्यवाद।
नमस्ते, म अनिल श्रेष्ठ, सानोपा 3। यो कोरोना भाइरसको विषयमा मलाई जानकारी भएसम्मको कुरामा चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ प्रकोपको रूपमा अघि बढिरहेको छ। यसबाट कसरी बच्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई जानकारी भएअनुसार र मिडियामा जानकारी दिएअनुसार विशेषतः हात नमिलाउनु, अङ्कमाल नगर्नु, भिडभाड अगाडि नजानु, सक्दो मास्क प्रयोग गर्नु भन्ने कुराहरू नै छन्। त्यति आत्तिहाल्नुपर्ने स्थिति त छैन, तर विशेष सरकार यस विषयमा सरकारै चनाखो हुनुपर्छ। जुन नेपाललाई पनि विश्वमा अति जोखिमयुक्त देशमा राखेको छ। हाम्रो सिमानामा चाइनाबाट सुरु भएको भएर पनि हो र हाम्रो खुला सिमाना भएर पनि हो। र यस विषयमा चाहिँ सरकार विशेष चनाखो भएर तीन क्षेत्रमा चाहिँ निषेधाज्ञा जारी गरेर या चाहिँ चेक गरेर मात्रै भित्राउने र अन्तर्राष्ट्रिय विमानस्थल, एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँ पनि बन्द गराएर सम्भावित सङ्क्रमित देशहरूबाट आएका नागरिकलाई चाहिँ जाँच गरेर या चाहिँ बन्द गराएर हामी बच्न सक्ने उपायहरू यिनै हुन्। यो भयावह हुन पनि सक्छ। त्यस भएर यस विषयमा चाहिँ सरकारै चनाखो हुनुपर्छ र हामीले बाहिरबाट घरमा छिर्दाखेरि साबुन पानीले हात धुनुपर्छ भन्ने कुराहरू मिडियाबाट दिइरहेका छन्। मलाई जानकारी भएअनुसार यही हो, म यही प्रयोग गरिरहेको छु। धन्यवाद।
नमस्कार, म श्री भक्त गोजा। कोरोना भाइरसबारे हामीले भिडभाडमा जाँदाखेरि मास्कहरू लगाउने, साथीहरूसँग हात सकेसम्म नमिलाउने, अरू मास्क प्रयोग गर्दाखेरि हामी भिडभाडमा पनि जान सकिन्छ। सकेसम्म हामी भिडभाडबाट टाढा रहौँ। साबुन पानीले हात धुने, सकभर मासु खानुबाट अलिक टाढा रहने। नमस्कार।
नमस्ते, मेरो नाम विकास खड्का हो। म कक्षा 5मा पढ्छु। यो नर्थ इस्ट स्कुलमा पढ्नेछु। आज म यो कोरोना भाइरसको बारेमा जानकारी दिन गइरहेको छु। यो कोरोना भाइरसकोबाट बच्नेको तरिका: जहिले दैनिक साबुन पानीले हात धुनुहोस्, मास्क लाउनुहोस्, मान्छेहरू कहिले पनि नझुन्डिनु, हुलोहरूमा खेल्न नजानुहोस्। धन्यवाद।
नमस्ते, म निरञ्जन नेउपाने, भक्तपुर चाँगुनारायण नगरपालिका वडा नम्बर 1। कोरोना सम्बन्धी केही मैले जाने बुझेका कुराहरू म यहाँ राख्न जाँदैछु। एक नम्बर त यो बिना कारण काम विशेष बाहेक आफू कतै पनि नहिँड्ने। दुई नम्बरमा हिँड्नै परेको अवस्थामा मास्क प्रयोग गर्ने। तीन नम्बर मास्क प्रयोग गरेर हिँडडुल गरेर घर आएपछि हात खुट्टा राम्रोसँग साबुन पानीले धुने। यति गर्यो भने हामी अरूसँग यो मान्छे टु मान्छे सर्ने यो कोरोना भाइरससँग चाहिँ बच्न सकिन्छ कि भन्ने मलाई लाग्दछ। नमस्ते।
नमस्ते, मेरो नाम सन्जिला खनाल हो। म एभरेस्ट इङ्ग्लिस स्कुलको कक्षा 8मा अध्ययनरत छात्रा हो। मैले कोरोना भाइरसको बारेमा पढे बुझे अनुसार मैले धेरै कुराहरू बुझेको छु, जुन यदि हामीले यो कुराहरू गरेनौँ भने चाहिँ हामीलाई कोरोना भाइरस लाग्ने सम्भावना धेरै थोरै हुन्छ। पहिलो कुरा चाहिँ हामी जुन अहिले जनावरहरू हुन्छन् तिनीहरूको नजिक जानुहुन्न, किन भन्दाखेरि यिनी जनावरहरूमा नि कोरोना भाइरस हुन सक्छ। अर्को हामीले साबुन पानीले सफासँग हात धुनुपर्छ र रुगा खोकी, ज्वरो अनि श्वास प्रश्वासमा समस्या देखियो भने हस्पिटल जानुपर्छ। अनि हामी जुन त्यो इन्फेक्टेड, अब कसैलाई ज्वरो आएको छ धेरै नै, अब यस्तो सिम्टम्सहरू देखिएको छ भने त्यो मान्छेहरूको नजिक जानु हुँदैन, मास्कहरू लगाइरहनुपर्छ। अनि हामीले आज भोलि धेरै टिभीहरूमा अनि रेडियोजहरूमा नि सुन्न सक्छौँ कोरोना भाइरसको सिम्टम्स अनि यसबाट बच्न सक्ने प्रिभेन्सन्सहरू। हामीले सबै प्रिभेन्टिभ मेजर्सहरू अपनाउनुपर्छ अनि यसबाट हामी कोरोना भाइरसबाट बच्न सक्छौँ।
नमस्ते, मेरो नाम राजन नेउपाने। म चाहिँ नि अहिले चाँगुनारायण स्थित नगरपालिका नम्बर 1 मा बस्छु होइन। अहिले चाहिँ नि यो कोरोना भाइरस सम्बन्धी चाहिँ नि अहिले हरेक देशमा कोरोनाको एकदम महामारी फैलिरहेको छ। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ नि एउटा फलोअप गर्नुपर्ने तीन कुराहरू छन्। आफू हिँड्दाखेरि, बाहिर हिँड्दाखेरि चाहिँ नि तपाईँहरूले मास्क प्रयोग गरिदिनु होला होइन। अनि मास्क प्रयोग गरेर अब तपाईँहरू आफ्नो साथीहरूसँग सकेसम्म यो हात साथ अङ्कमालहरू नगरिदिनु होला होइन। साबुन पानीले हात धुनु होला। र कोरोना भाइरस सम्बन्धी तपाईँलाई रुगाखोकीहरू केही लागिहालेको छ भने त्यसको लागि चाहिँ तपाईँ हस्पिटलमा गएर जचाएर आफ्नो के छ कसो छ स्वास्थ्यबारे जानकारी लिनुहोला। र कोरोना भाइरस सम्बन्धी अहिले नेपालमा पनि आएको छ छैन त्यो राम्रोसँग बुझेर आफूलाई के छ आफ्नो घर परिवार साथीभाइलाई सबैलाई राम्रोसँग सल्लाह दिनुहोला। यही भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म प्रमोद नेउपाने। यतिखेर विश्वभर फैलिएको यो कोरोना भाइरसको जुन हल्ला छ त्यसबाट आमा बुवा दाजुभाइ वृद्ध वृद्धा दिदीबहिनी सबैमा चाहिँ कसरी चाहिँ जोगिने, कसरी चाहिँ यसबाट टाढा रहने, आफ्नो सावधानीका उपायहरू के के गर्ने भन्ने कुरा विषयमा म केही कुरा भन्न चाहन्छु। सर्वप्रथम त कोरोना भाइरस एकदम डेन्जर भाइरस हो। यसबाट बच्नको लागि हामीहरूले चाहिँ यो मान्छे बढी आवात जावत हुने ठाउँमा समूहमा चाहिँ बाट चाहिँ अलिक टाढै बस्नुपर्छ। अनि त्यसपछि हामीले जुन हात मिलाउने बानी छ त्यो हात मिलाउने बानीबाट टाढा हुनुपर्छ। हात मिलाउने भन्दा पनि नमस्कार गर्ने बानीलाई चाहिँ प्रेरित गर्नुपर्ने हुन्छ, बढावा दिनुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हातछिउ गर्दाखेरि अनि त्यसपछि रुगा लागेका यी जुन चाहिँ सामान्य अस्वस्थ देखिने नागरिकहरूबाट पनि टाढा हुनुपर्छ होइन। त्यसपछि हाम्रो शरीरभित्रको तापक्रम चाहिँ तपाईँको -30 डिग्री भन्दा माथि तल हुँदाको अवस्थामा मात्रै कोरोना भाइरसले चाहिँ हमला गर्न सक्ने भएको हुँदा 30 डिग्रीभन्दा माथि को चाहिँ सेन्टिग्रेडमा चाहिँ आफ्नो जिउलाई तापक्रम तातो कुराहरू झोल कुराहरू खाने, तातो तापक्रममा बसिरहँदाखेरि पनि यसबाट बच्न सकिने हुन्छ। यस्तै गरी बढी जमत हुने स्कुल विद्यालय अनि त्यसपछि जुन चाहिँ मान्छेको बढी भिड हुने ठाउँमा छ नि त्यस ठाउँबाट चाहिँ अलिक टाढै रहनु होला। यसै गरी हाम्रो अब मास्कको प्रयोग गर्ने, त्यसपछि पन्जाको प्रयोग गर्ने, अनि त्यसपछि त्यही हो हस्पिटलहरूको
हस्पिटलहरू यस्तो ठाउँमा जाँदाखेरि पनि आफ्नो सजगता अपनाउनुपर्छ। यही नै हो। हस्, नमस्कार।
नमस्ते, म रामजी मगर, हाल अहिले दुवाकोटमा बस्छु। नेपालमा अहिले अत्याधिक मात्रामा भित्रिएको यो कोरोना भाइरसको बारेमा चाहिँ केही जानकारी दिन गइरहेको छु होइन। अहिले हाम्रो नेपालमा चाहिँ कोरोना भाइरसको एकदम एकदम तपाईँको भव्य रूपमा सङ्क्रमण फैलिएको भन्ने आशंका छ। तर हामी यो आशंकाबाट त्रासित हुनुभन्दा नि हामी आफू कसरी बच्ने, अरूलाई कसरी बचाउने भन्ने बारेतर्फ जाउँ होइन। कोरोना भाइरसबाट बच्न सकिन्छ, यो ठुलो रोग त हो, तैपनि हामी आत्तिनु जरुर छैन। कोरोना भाइरसबाट बच्नको लागि हामीले चाहिँ विभिन्न घरेलु पनि आफ्नो बारेमा अपनाउनु जरुर छ। कसरी भन्दाखेरि एकदम फर्स्ट प्रायोरिटी भनेको सरसफाइ, सरसफाइमा ध्यान दिने, मास्क लगाएर हिँड्ने र हुलमुल भिडभाडमा नजाने सकेसम्म। अब आवश्यक परे खण्डमा त्यही अनुसारको फलो गर्ने होइन, सकेसम्म भिडभाडमा नजाने। र हामीले कोरोनाको बारेमा धेरै सुनिरहेका छौँ, धेरै कुराहरू चाहिँ अनलाइन मार्फत अथवा चाहिँ देश विदेशबाट सुनिरहेको हुनाले हामीले एक नम्बरमा तपाईँको अपनाउनु पर्ने कुराहरू भनेको चाहिँ मेन खानपिनमा पनि ध्यान दिनु पर्यो र हामीले हिँडडुलमा ध्यान दिनु पर्यो। स्वास्थ्यको लागि चाहिँ मास्क लगाएर हिँड्न पर्यो, खुल्ला रूपमा हिँड्नु भएन। र यो कुरा आफू लगायत हामी वरिपरि भएका दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई पनि सचेत गराइदिनु पर्यो, किनकि यो रोगबाट मान्छेले धेरै त्रासित, एक हिसाबले यो मानसिक तनाव हुन्छ। मानसिक तनाव भएपछि त्यतिकै नै कोरोना नलागेको नि कोरोना लाग्ने समान हुन्छ क्या। त्यो कारणले गर्दाखेरि हामीले आफू लगायत आफ्नो इष्टमित्र आफ्नो दाजुभाइलाई पनि भन्नु पर्यो कि कोरोनाबाट बच्न सकिन्छ, तर यो कोरोना भाइरस भनेको तपाईँको एउटा नयाँ रोग हो, यो रोगबाट बच्न सकिन्छ, तर यसरी होइन कि तपाईँको भोलिका दिनमा यो भव्य रूपमा फैलिएर मान्छे नै मरिहाल्ने, अहिले नै खत्तम भइहाल्ने, सिद्धिहाल्ने होइन। तर यसको उपाय पनि छन्। तर फर्स्टमा भनेको हामी स्वास्थ्यमा ध्यान दिनु पर्यो र हस्त नमस्ते भन्न चाहन्छु।
नमस्ते, रमिता श्रेष्ठ। कोरोनाबाट बाँच्नलाई के अरे मास्क प्रयोग गर्नुहोला अनि धेर भिडभाडमा नहिँड्नु होला है, अनि के अरे मासु खानु नहोला।
हेलो नमस्ते, म सुरज बहादुर धामी, भक्तपुर दुवाकोटबाट। आजभोलि किनभने हाम्रो देश नेपालमा भनौँ नै विश्वभर नै फैलिरहेको कोरोना भाइरसले सबै विश्वभर नै आतङ्कित फैलिएको छ। यो सम्बन्धीमा केही सानो जनचेतना दिन चाहन्छु। जहाँसम्म मैले जाने अनुसार भएको ज्ञान अनुसार म भन्न गइरहेको छु। किनभने यो कोरोना भाइरस एकदमै डेन्जर हो। त्यही भएर हामीले सबभन्दा पहिले त यताउति हिँडडुल गर्दाखेरि धेरै हुल भएको ठाउँमा पनि नजाने, जता यताउति हिँड्दाखेरि चाहिँ मास्क युज गरेर मात्रै हिँड्ने बानी बसालौँ र खानेकुराहरूमा ननभेजमा मासुजन्य पदार्थहरू पनि खाने नगरौँ र सधैँभरि अब खाना खानुभन्दा पहिले नै हात साबुन पानीले हात धुने बानी बसालौँ।
नमस्ते, म राकेश कार्की, एउटा आम सर्वसाधारण नेपाली जनता। अहिले यो विश्वमा छाइरहेको कोरोना भाइरस जसरी हाम्रो मित्र राष्ट्र चीनमा पनि लागिरहेको, त्यो लाग्दा लाग्दा तपाईँको साउथ अफ्रिकामा पुग्नु भनेको यो महामारीको रूपमा फैलिरहेको छ। अब हामी मित्र राष्ट्र भएको हिसाबले पनि हामीसँग सिमाना पनि सँगै जोडिएकै छ चाइनाको। त्यसकारण सरकारबाट के कदम चाहिँ चाल्नु पर्यो भने मेरो विचारमा चाइनामा भएका।
नमस्ते, म राम गोजा, सानापाटिन, भक्तपुर। यो कोरोना भाइरसबाट चाहिने बच्ने चाहिने मुख्य चाहिने यसको ऊ भनेको चाहिने अब हुलहरूमा बिहे, वर्तमान, पार्टी, जुलुस अनि मान्छे धेरै भेला भएको ठाउँमा गयो या उ गयो भने सर्ने चाहिँ धेरै सम्भावना हुन्छ। यति भन्दै म टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रम कस्तो लाग्यो?
हामीलाई सल्लाह सुझाव दिनुहोला। हजुरहरूको गाउँ घर छिमेकमा पनि त्यस्ता केही समस्या परिघटना छन् भने त्यसलाई उत्थान गर्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9841849079। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने हाम्रा मित्र शङ्कर कैदी सहित म प्रस्तोता राजन कोइरालालाई अर्को हप्तासम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।